नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 11 गते मंगलबार, ईस्वी सम्वत 2024 अप्रिल 23, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्ष पूर्णिमा तिथि, चित्रा नक्षत्र, वज्रयोग, भद्राकरण, आनन्दादि योगमा ध्वाङ्क्ष योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हनुमान जयन्ती, बालाजुमा 22 स्नान मेला, लोकतन्त्र दिवस र विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस पनि आजको दिनमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 33 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 33 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थाले साथ दिनेछ। आफूले सारेका योजनाहरू, अभियानहरू अगाडि बढाउन सकिनेछ। त्यसैगरी विभिन्न किसिमका अप्ठ्यारा स्थितिबाट, मुद्दा मामिला, विवादहरूबाट पनि आजको दिनमा पार पाउन सकिने अवस्था रहनेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको देखिएको छ। आम्दानीमा कमी रहने छैन, खर्चमा पनि नियन्त्रण हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि पेटमा सामान्य स्वास्थ्य समस्या देखा पर्न सक्ने सम्भावना देखिएको छ। पठन पाठनको क्षेत्रमा अवरोध हुन सक्छ। त्यसै गरी आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन्, तथापि मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। विश्वास गरिएका व्यक्तिबाट सोचेअनुसारको सहयोग प्राप्त गर्न सकिनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। दाम्पत्य जीवन र प्रेम जीवन अनुकूल रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि धनमाल चोरी हुन सक्ने सम्भावना देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। निर्णय क्षमतामा कमी आउनेछ। दाम्पत्य जीवन अनुकूल हुनेछ। प्रेम जीवन सुमधुर रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको प्रतिकूलता देखा पर्नेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ, तथापि पारिवारिक जीवन कलह हुनेछ, तनावग्रस्त हुनेछ। त्यसैगरी आजको दिनमा सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ। प्रतिस्पर्धामा अब्बल ठहरिन सकिनेछ। पठन पाठनमा अवरोध उत्पन्न हुनेछ। सन्तानसँगको सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा खटपट देखा पर्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि बोलीको कारणले गर्दाखेरि समस्यामा पर्न सकिनेछ अथवा कसैलाई दिएको आश्वासन पुरा गर्न नसक्दाखेरि आलोचित बनिनेछ। आजको दिनमा आर्थिक लेनदेनमा पनि विवाद उत्पन्न हुन सक्छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पार्न सक्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक सोचको विकास हुनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। अग्रज व्यक्तिहरूको साथ पाइनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि अनाहकमा विवाद बढेर जानेछ। नजिकका सम्बन्धहरू प्रतिकूल बन्नेछन्। मुद्दा मामिलामा को किचालोमा फसिनेछ। आर्थिक अभाव बेहोर्नु पर्नेछ। त्यसैगरी यात्रा झन्झटिलो बन्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आम्दानी बढेर जानेछ। विगतको गल्ती सच्याएर अगाडि बढ्न सकिनेछ। सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। तथापि खर्चमा पनि अत्यधिक वृद्धि हुनेछ। आजको दिनमा मुद्दा मामिलाबाट भने छुटकारा प्राप्त गर्न सकिनेछ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आकस्मिक रूपमा कुनै लाभ मिल्नेछ, मान सम्मान प्राप्ति हुनेछ, पदोन्नतिको योग रहेको छ, कार्यक्षेत्र परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ, सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्, आँटे ताकेका कामहरू निर्विघ्नतापूर्वक सम्पन्न हुनेछन्, सुखमा वृद्धि हुनेछ, सबैको सहयोग प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि भगवानप्रति भक्तिभाव बढेर जानेछ, मित्रहरूसँग मिलनको योग रहेको छ, कार्यक्षेत्रमा सहज वातावरण बन्नेछ, दाम्पत्य जीवनमा असमझदारी देखा पर्ने सम्भावना पनि देखिएको छ भने पठन पाठनको कार्य, बौद्धिक कार्य अत्यन्तै गतिशीलताका साथ, तीव्रताका साथ अगाडि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल पनि देखिएको छ। यात्राको क्रममा सावधानी अपनाउनु होला। अरूको लहै लहैमा, अरूको देखासिखीमा अथवा गलत व्यक्तिको कुसङ्गतमा परेर गरिएका कामहरू अत्यन्तै क्षतियुक्त हुनेछन्। त्यसै गरी आजको दिनमा विश्वासघात हुन सक्ने सम्भावना अथवा अपमानित हुनुपर्ने स्थिति पनि देखा पर्छ। बलिको प्रयोग गर्दा धेरै नै सचेत अपनाउनु होला। खर्चको वृद्धि हुने छ र आजको दिनमा भगवानप्रति भक्तिभाव समेत बढेर जाने सम्भावना देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू देखा पर्नेछन्। पठन पाठनमा अल्छीपना बढेर जानेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। निर्णय क्षमतामा कमी आउनेछ। आजको दिनमा पारिवारिक जमघटको योग रहेको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ, तर त्यसअनुसारको प्रतिफल, मेहनत अनुसारको सार्थकता भने पाउन गाह्रो हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा सोच, चिन्तन र विचार, कर्महरू पनि अनुकूल हुनु जरुरी छ। यदि त्यसो हुन सकेन भने हाम्रा शुभ फलहरू जस्ताको तस्तै हामीले प्राप्त गर्न नसक्ने स्थिति रहन्छ। यति भन्दै आजको दिन अनुकूलित रहोस्, मङ्गलमय रहोस्। यस श्रृङ्खलाबाट म पनि ओझेल पर्छु, बिदा हुन्छु। नमस्कार।